आज म दुबईबाट आबुधाबी जाँदै थिएँ। जाँदै गर्दा बीच बाटोमा यस्तो भयो। आज म एउटा अनौठो ठाउँमा पुगेँ। धेरैजना नपुग्नु भएको हुनसक्छ यो ठाउँ। यहाँ गएर भिडियो खिच्दै थिएँ। भिडियो खिच्दै गर्दा मलाई यहाँको सेक्युरिटीले यस्तो भन्नुभयो। आज म पुगेको ठाउँ तपाईँलाई अचम्म लाग्न सक्छ। यी फलामै फलामले के बनेको छ त यहाँ? तपाईँ जहाँ जानुहुन्छ नि नयाँ नयाँ कुराहरू देख्न सकिन्छ। यहाँको भिडियो खिच्दै गर्दा यी नियमहरू चाहिँ पालना गर्नुपर्ने रहेछ है। आज मैले सबै कुराहरू यही भिडियोमा समेटेको छु। तपाईँलाई साँच्चीकै मजा लाग्नेछ यो भिडियो हेर्दा।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले दुबईमा करिब करिब 11:30, 11:15, 11:30 भयो। हामी रातिमा दुबईदेखि आबुधाबी जाँदैछौँ। जाँदै गर्दा बाटोमा एउटा यस्तो दामी ठाउँ आयो नि, यो चाहिँ धेरैजनालाई अझै दुबई नै हुनुहुन्छ भने पनि धेरैलाई थाहा छैन होला। एउटा यस्तो ठाउँ जुन चाहिँ एकदमै डिफ्रेन्ट छ कि हेर्दा पनि साह्रै मजा आउने खालको छ। अहिले हामी लास्ट एक्जिट भन्ने ठाउँमा छौँ। यो चाहिँ दुबई र आबुधाबीको छेउमा पर्दो रहेछ, बिचमा बोर्डर टाइपको भनौँ न। यो अब यता गएपछि आबुधाबी आउँछ अनि अगाडि यता चाहिँ दुबई हो। भनेपछि यो ठाउँमा के छ भन्ने तपाईँलाई लागेको होला। यहाँ चाहिँ टोटल कन्टेनर टाइपको रेस्टुरेन्ट अनि पेट्रोल पम्प पनि कन्टेनर टाइपको, त्यो टाइपको चाहिँ रहेछ यहाँ। हामीसँगै आउने पूर्ण दाइले चाहिँ यहाँ यस्तो राम्रो ठाउँ छ, धेरैलाई चाहिँ त्यति धेरै थाहा छैन होला। अब कसैलाई चाहिँ थाहा होला तर केहीलाई चाहिँ थाहा छैन होला, दुबईमै भए पनि भन्दै हुनुहुन्थ्यो। अनि त्यो कारणले गर्दा हामी यहाँ रोक्यौँ। यो चाहिँ हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ है, यस्तो कन्टेनरको रेस्टुरेन्टहरू, कन्टेनरै कन्टेनर। अब यो एउटा कन्टेनर, यो पनि रेस्टुरेन्ट भयो। अनि त्यस पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ लगभग लडाकु भ्यान टाइपको, अलि परबाट देखाउँछु म। हेर्नुहोस् त पछाडि कस्तो खतरा। यो चाहिँ एकदम छोटो भिडियो हुनेवाला छ, एकदमै मजाको भिडियो। तपाईँहरूलाई म घुमाएर देखाउँछु सबैतिर, त्यसैले यो भिडियोको अन्तिमसम्म रहनु होला। यो एकदमै फरक ठाउँ, मजाको ठाउँ, हेरौँ न कस्तो रहेछ। अब यो पनि रेस्टुरेन्ट त होइन नि भाइ, यो त डिजाइन गाडी। यो चाहिँ कस्तो दामीहरू त, यो लडाकु भ्यान टाइपको रहेछ कि, लडाकु भ्यान टाइपको त्यस्तो रहेछ। अब यहाँ पनि पुरानो गाडी यहाँ च्याट्ट चिरी च्याट्ट पारेर कति राम्रो बनाएर राखेको छ हेर्नुहोस् त। अनि अर्को यता, अब यहाँ पनि यो पनि लगभग त्यही नै गाडी। अब यो हेर्नुहोस् त यो, अनि यस्तो। अनि यो तपाईँले यहाँ देखिरहनु भएको चाहिँ यो चाहिँ रेस्टुरेन्ट, त्यहाँ पास्ता पिज्जा देख्नुभएको छ, यो पनि गाडीमै, यो सबै यस्तैमा हुँदो रहेछ क्या। टक्क गाडी चिटिक्क बनायो, जस्तो नेपालतिर पनि कन्टेनर रेस्टुरेन्ट भन्ने खुलेको छ नि कुनै कुनै, ठ्याक्कै त्यही टाइपको यो पनि तपाईँले देख्न सक्नुहुन्छ, सबै उस्तै। अनि यसको अर्डर लिने कहाँ हो भन्ने पनि म तपाईँलाई देखाउँछु। यसको अर्डर लिने फेरि डिफ्रेन्ट हुँदो रहेछ क्या। अर्डर लिनलाई चाहिँ यहाँ आएर अर्डर लिन पाइएन। जस्तो अब यो कन्टेनर रेस्टुरेन्ट भयो नि, यहाँ तपाईँले अर्डर लिनुभयो भने पाउनु भएन। यो तपाईँले अर्डर लिनको लागि कहाँ जाने म तपाईँलाई देखाउँछु है। बिग स्मोक बर्गर भन्ने रहेछ यो चाहिँ। अब यसको अर्डर लिनु पर्यो भने कुन ठाउँमा जानुपर्छ म देखाउँछु। कस्तो राम्रो क्या यो चाहिँ। हामी अब केही दिन चाहिँ हाम्रो आबुधाबीको भिडियोहरू आउँदैछ। हामी आबुधाबी जाँदै गर्दाखेरि लास्ट एक्जिट भन्ने यहाँ ट्याक्कै रहेछ र हेर्नु न कस्तो हो यो त, पुरै दारा परेको।
खतरा छ हेर्नु त यो।
यो त्यही लडाकु भ्यान स्टाइलकै होला नि होइन, त्यही नै होला।
त्यही होला कि यो होइन? अब सबै डिटेल चाहिँ यहाँ लेखिदिएको छैन यो।
पहिला पहिला लेखिदिएको छैन, यसमा केही छैन। Don't climb भनेको अर्थ केही छैन। कस्तो सही के गाडी, कति बलियो होला नि त यो गाडी।
यो त रियल नै जस्तो छ क्या यो हेर्दा होइन?
रियलै जस्तो छ होइन।
यो यसो हेर्नु
हो, यो हेर्नु त यो सबै यो अब पहिला प्रयोग भइरहेको कुराहरू यहाँ ल्याएर, ए टायरमा पनि यो उसमा बालुवामा हिँड्नलाई पनि होस् भनेर होला नि होइन यस्तो।
टायरमा पनि यो
अब यो रेस्टुरेन्टको बिल चाहिँ त्यहीँ तिर्ने होला, तर अर्डर चाहिँ यहाँ होइन त।
त्यही कार्ड
ए बिल पनि यहीँ, कार्ड सिस्टम यहीँ अर्डर र अब यहाँ अर्डर here भनेको होइन।
Order here, we are open 24 hour होइन। अब यहाँ यसरी तपाईँले अर्डर गर्न सक्नु भयो। के चाहियो तपाईँलाई? क्लासिक बर्गर चाहियो भने 42, अनि तपाईँलाई बिग स्मोक चाहियो भने 48 AED, flame grill भनेको छ। अब यसको लागि चाहिँ तपाईँले यसको लागि यहाँ अर्डर दिन सक्नुभयो। यस्तो मजाको के यो चाहिँ ठाउँ कस्तो छ भने वरिपरि म तपाईँलाई देखाउँछु है। यस्तो छ ठाउँ। अब यसरी हामी आबुधाबी जाने यता हो होइन, यता चाहिँ दुबई हो। यस्तो ठाउँमा यहाँ चाहिँ यो संसारै अर्कै खालको संसार बनाइदिएको रहेछ क्या। अब यहाँ यसरी अर्डर दिन सक्नुभयो यसको लागि, बिग स्मोकको लागि होइन। अनि तपाईँले अब बिग स्मोक पछाडि अर्को उतापट्टिको कन्टेनरमा अर्डर गर्न मन लाग्यो भने यहाँको लागि फेरि यहाँ छ टक्क क्लासिक ओजी स्पेसल भनेको छ 55 दिराम, ग्रिल रेन्चर भनेको छ 69 दिराम होइन। यसरी नै अर्डरहरू ट्याक्कै यहाँ गर्न सकियो, कार्डबाट च्याट्टै यहाँ पे गर्यो अनि लिनलाई त्यहाँ जानु पर्यो। यसरी अर्डर गर्न सकियो। यो पनि सही रहेछ क्या। यस्तो दामी ठाउँ आइपुग्यो, यस्ता ठाउँहरू देखाउन किन नदेखाउने त, यति राम्रो ठाउँ आइपुग्यो होला सबैलाई घुमाउँ भनेर। अब यहाँ गाडीहरू हेर्नु न, यो ठ्याक्कै फेरि यसको चाहिँ कस्तो छ भने सिस्टम एउटा रेस्टुरेन्ट जस्तो। अब यो रेस्टुरेन्टको अगाडि यो गाडीहरू छ क्या सबैमा। यो लगभग लडाकु भ्यान टाइपको पुरानो डिजाइनको होला। अब यो त त्यही नै हो क्या, पक्कै नै त्यही हो। किन भन्दा हेर्नु न यो कस्तो छ, यो या दारा परेको भक्कै हेर्ने नि पुक्लुकै कतिजना उडाइदिने खालको बाहुबलीमा प्रयोग गरेको थियो नि त्यस्तै टाइपको रहेछ क्या यस्तो। अनि अब तपाईँको हामी यहाँ हिँड्दैछौँ। अब यहाँ फेरि बाटो पनि अलि ख्याल गर्नुपर्छ, यो अब स्पिड बढी हुन्छ यतातिर होइन। हाइवेको बाटोहरू, रेस्टुरेन्टहरू चाहिँ यति धेरै छन् कि कुरै नगरौँ। अब सबै यहाँ स्टिक्स बटर भन्ने रहेछ, यहाँ पनि त्यसको एउटा कन्टेनर रेस्टुरेन्ट, कन्टेनरको अगाडि यसरी यो लडाकु गाडी टाइपको राख्ने। अनि अर्डर दिनु पऱ्यो भने सेम नै त्यही टक्क यहाँ जाने, अर्डर दिने, के के चाहियो आफूलाई सट्ट त्यही अर्डर दिने, मजाको। अनि अब यो सबै उस्तै छ। म तपाईँलाई एउटा कुरो अर्को देखाउँछु ल। त्यो कुरो देखाउनलाई चाहिँ म यहाँबाट हिँडेरै जान्छु। यहाँ के छ भने नि, यहाँ सबै एउटै नै हो। अनि पछाडि त्यहाँ चाहिँ के छ भने यो ठाउँमा चाहिँ पेट्रोल पम्प छ क्या, पेट्रोल पम्प छ। पेट्रोल पम्प यस्तो खालको कि अन्तको दुबईको अन्तको पेट्रोल पम्प चाहिँ एउटै एउटै खालको थियो। अब यो चाहिँ पेट्रोल पम्प चाहिँ आबुधाबीले चलाउँछ भन्ने सुनेको थिएँ, सायद चलाउँछ होला होइन। अनि यो पेट्रोल पम्प चाहिँ फेरि डिफ्रेन्ट छ क्या, कस्तो भने कन्टेनरवाला छ कि यो चाहिँ। म तपाईँलाई देखाउँछु है कस्तो छ, एकछिन वेट गर्नु ल। अनि यो चाहिँ यहाँ आइपुगेँ म, बाटो क्रस गर्न यहीँबाट पाइन्थ्यो होला जहाँसम्म लाग्छ मलाई। यो यहाँको चाहिँ सबै पेट्रोल पम्प पनि यस्तो डिजाइनको छ क्या, एरियाभरि नै। अब यो पनि ट्याक्कै कन्टेनरै टाइपको, यो पनि चट्ट कन्टेनरै टाइपको, यसरी कन्टेनर छ यहाँ चट्ट बाहिरबाट सर्लक्क कभर गरेको यस्तो खालको छ कि यहाँ चाहिँ। हेर्नु न, यो पेट्रोल पम्प भयो नि त, यो पेट्रोलको के भन्छ यसलाई, पेट्रोल हाल्ने ठाउँ यो भयो। अनि यो चाहिँ डिजाइन चाहिँ सबै कन्टेनर के यस्तो छ कि कस्तो मजाको। यो चाहिँ अलिकति छुट्टै रहेछ, जस्तो त्यहाँबाट हाइवे भयो, गाडी कुदिरहेको तपाईँले देख्नुभएको छ होला होइन, त्यहाँबाट गाडीहरू कुदिरहेको छ त्यहाँ। यो चाहिँ यो बाटो हाइवे भयो, अनि हाइवेबाट अलिकति यतापट्टि यो चाहिँ तपाईँको कन्टेनरवाला पेट्रोल पम्प। अनि हामी यहाँबाट जाँदै थियौँ, यहाँबाट जाँदै गर्दाखेरि यस्तो डिजाइन कस्तो सही के हेर्नु चट्ट। यहाँ स्टाफहरू पनि यहीँ हुनुहुन्छ, अब यहाँ पेट्रोल हाल्दै पनि हुनुहुन्छ। यो चाहिँ सबै कन्टेनरै कन्टेनर यो पनि। अनि अब यो ग्रोसरी टाइपको छ यहाँ, पेट्रोल पम्पमा प्राय नै हुँदो रहेछ, सबैमा नै हुँदो रहेछ। अनि यो पनि ट्याक्कै त्यस्तै। अनि यो चाहिँ अलिकति फरक, अलिकति मजाको रहेछ र अनि हामी यो पनि हेरौँ न भनेर चाहिँ यहाँ आयौँ। अनि मैले भनेको चाहिँ यही हो क्या, ठाउँ चाहिँ यही हो, लास्ट एक्जिट भनेको छ नि, ठाउँ यही हो, लास्ट एक्जिट। अनि यहाँ यतापट्टि यो कन्टेनरवाला पेट्रोल पम्प छ, उतापट्टि चाहिँ त्यो कन्टेनरवाला रेस्टुरेन्टहरू छ। यो तपाईँ दुबई हुनुहुन्छ भने को कोलाई थाहा थियो यो भन्नुहोस् त ल, को कोलाई थाहा थियो? दुबई हुनुहुने साथीहरूले, स्पेसली दुबई अबुधाबी हुने जति को कोलाई थाहा थियो सर र कमेन्ट गर्नु होला। थाहा नहुने साथीहरूलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् ल। अब यहाँ हामी जाने कताबाट भनेपछि बाटो क्रस अब अहिले त पाइन्छ होला, अहिले किन भन्दा केही छैन खासै। यहाँबाट हामी जान्छौँ चट्ट पारी। Hello, yes yes YouTube, hello. उहाँहरू चाहिँ युट्युब भन्ने हुन्छ, युट्युबलाई विदेशतिर रेस्पेक्ट लास्टै हुन्छ यार, एकदम एकदम के धेरै जसले यसरी भ्लगिङहरू गर्दै हुनुहुन्छ नि, अनि भ्लगिङहरू गर्नेले चाहिँ एकदमै के ह्याप्पी हुनुहुन्छ, भिडियोहरू खिच्दा यताउता गर्दा एकदमै धेरै ह्याप्पी हुनुहुन्छ क्या। अब हामी यहाँबाट जान्छौँ अगाडि, अनि यो चाहिँ एक्जिट भन्ने ठाउँ। अब टक्क यो हेर्नुहोस्, यही छ एरिया, टोटल एरिया। अब यो रातिको समयमा खिचेको छु मैले, मध्यराति भनौँ न, राति पनि के भन्नु र, मध्यरातिको समयमा खिच्दैछु। मध्यराति खिच्दा कस्तो आइरहेको छ कुन्नि थाहा छैन, तर एकदम फेरि दुबई प्राय राति रहेछ क्या। जति पनि छ नि ठाउँ, जति पनि घुम्ने ठाउँहरू छ सबै रातिमा प्राय राम्रो देखिने। अनि यो चाहिँ यहाँ यस्तो रहेछ, यो मजाको, एकदम मजाको लाग्यो। तपाईँलाई कस्तो लाग्यो भन्नुहोला। र यो चाहिँ एकदमै सर्टकट यही ठाउँ स्पेसल भिडियो हामीले बनाएर लिएर आयौँ। अब यहाँबाट हाइवे यहाँबाट कुदेको छ, हामी यता भित्र छिर्यौँ। अनि यो एकदमै मजाको लागेर तपाईँहरूलाई पनि जानकारी दिइहालौँ भनेर भिडियो बनायौँ। हेरौँ न यहाँको सबै गाडीहरू त्यस्तै त्यस्तै नै राम्रो छ। अब यहाँ यस्तो बबाल बबाल, ल हेर्नुहोस् त कस्तो दामी। यो पनि त्यस्तै छ। यसको पछाडि चाहिँ रेस्टुरेन्ट रहन्छ, ऊ त परको रेस्टुरेन्टलाई होला यो चाहिँ। अनि यहाँ हेर्नु न कस्तो बबाल बबाल के। अब यो सबै अब यहीँ मेसिन गनै त हो नि होइन, गन टाइपको, यो पनि मेसिन गन टाइपकै छ। अब यो सबै युद्धहरूमै प्रयोग गर्ने, फिल्ममा युज हुने जस्तो के ट्याक्क हेर्नु न यस्तो छ। अनि अब यो बालुवाहरूमा हिँड्नको लागि होला यो, अनि साइड साइडमा हतियारको रूपमा पनि प्रयोग भयो होइन। अनि यसरी यहाँ रेस्टुरेन्ट छ, डुकअप भनेर लेखेको छ। अनि यहाँ मान्छेहरू आउने, टक्क अर्डर लिने, खाने चट्ट। ए यसरी उता पनि टन्नै छन्। ल यता पनि के छ अरे विशेष, यता पनि जाऊँ न त। ए बवाल रहेछ नि त, यता पनि बवाल टाइपको रहेछ यता पनि। हेर्नुहोस् न सबै पुरानो चिज जस्तो लाग्ने क्या, जे पनि पुरानो टाइपको। अब यहाँ हेर्नु न, वाउ कस्तो मजाको। अब यहाँ हामी तिनजना छौँ, तिनजना भएर टक्क जाँदैछौँ झिलिमिली। अब यो हामी हाइवेमा आउँदा पनि देखाउँ कि अब रातै पर्दैन, यहाँ दौडेको दौडे, कुदेको कुदै सबै। अब यस्तो राम्रो पार्कहरू चिटिक्क बनाएको छ। अब यहाँ रेस्टुरेन्ट छ च्याट्ट, अनि यहाँ पार्क छ च्याट्ट। यो रेस्टुरेन्टको लागि, यो यही रेस्टुरेन्टको लागि होला नि, यसको लागि। ए सोफा, ए यो त टिनको पो रहेछ है, ड्रमको। ए ड्रमलाई कस्तो खतरा तरिकाले बनाएर रहेछ हेर्नु त, कस्तो सही हेर्नु न। ए यहाँ त ट्याङ्कर सबै ट्याङ्करै पो युज गरेर रहेछ त है। यो चाहिँ अचम्मको कुर्सी, एउटैलाई बनाए जस्तो छ, जोडेको पनि छैन, ड्रमलाई ट्याक्कै फर्काइदिएछ। दामी दामी दामी। यो चाहिँ एउटा फिल्म पनि ठ्याक्कै यही कन्सेप्टमा बनेको थियो अरे। अनि म्याड एक्स कि के पनि भन्दो रहेछ यसलाई। अनि यहाँ भ्लगिङ गर्दै हुनुहुन्छ भने एउटा फर्म फिलअप गरिदिनु न भन्नुभयो, बेस्ट हो होइन त, त्यो गर्दाखेरि राम्रो नि त। अनि कस्तो राम्रो छ क्या, पुरानो पुरानो कुराहरू के टक्क हेर्नु न, सब पुरानो चिजहरूलाई। अब यो तपाईँले देख्न सक्नुहुन्छ टायर सायर, पुरानो टायरहरू, गाडीहरू यहाँ छ होइन। यसको अब सानो गाडीमा, टक्क सानो गाडीमा यसको रेस्टुरेन्ट होइन, कस्तो राम्रो क्या चिटिक्क, यो पुरानो चिजहरू जस्तो लाग्ने सबै, तर सबैलाई प्रयोग गरेर यस्तो राम्रो बनाइदिएको छ क्या। अब यो रातिमा दोहोरो लाइट, यताको लाइटले अलिकति काम गरेको छैन होला सानो चाहिँ, तर साह्रै सुन्दर देखिएको छ। वरिपरि जति हेर्नुहुन्छ नि सबै त्यत्तिकै सुन्दर छ। चाहिँ यहाँ पनि टक्क पुरानो डिजाइनको रेस्टुरेन्ट। अनि यहाँ एउटा फर्म फिलअप गरिदिने भन्नुभयो, अनि फर्म फिलअप गरिदिउँ। यहाँको सेक्युरिटीले भ्लग बनाउन कुनै इस्यु छैन, बनाउनुहोस् ढुक्कसँग, तर त्यो फर्म चाहिँ फिलअप गरिदिनु न भन्नुभयो, अनि फर्म फिलअप गरिदिउँ। अब गरेर हामी यहाँबाट निक्लिँदैछौँ। जे होस् बवाल राम्रो, बवाल मजा आयो। यो गाडीको टायर हेर्नु न कत्रो छ क्या, कत्रो छ क्या, यति ठुलो छ नि। अहिले म गाडीको तलैबाट गइरहेको छु कि। अनि यो चाहिँ रेस्टुरेन्ट, यसलाई नै रेस्टुरेन्ट बनाइदिएको छ। सिसी क्यामेराहरू टक्क छ। अब यहाँ त्यो छ सबै। यो चाहिँ वासरुमको एरिया कस्तो राम्रो, चट्ट हेर्नु न। यो गाडी यहाँ यस्तो गाडी बनाएको, यहाँभित्र वासरुम छ सबै। अनि यहाँ बाहिर यस्तो छ ठाउँ। अनि यो अब यहाँबाट हामी एक्जिट भयौँ। एक्जिट हुने ठाउँमा ढोकाको हेर्नु न, ढोकाको यस्तो छ, ढोका यसरी लायो। ढोकाको हेर्नु त कस्तो यस्तो बवाल खालको, हरेक कुरा चाहिँ डिफ्रेन्ट। अब यहाँ क्यामेरा कहीँ पाइँदैन भनेको छैन, पाइन्छ नै होला। वासरुम गएर हामी निक्ल्यौँ। अब हामी जान्छौँ। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ चाहिँ एउटा मुभीको पनि कन्सेप्ट हो अरे, यो मुभीमा पनि प्रयोग भएको भनेको यहाँ सुट चाहिँ होइन, कन्सेप्ट चाहिँ त्यही हो अरे, एउटा के मुभी भन्दै हुनुहुन्थ्यो। अनि पुरानो गाडीहरू सबै एकदम बवाल देखिएको ठाउँ पनि पुरानै गाडीहरू फलामहरू युज गरेर बनाएको, बवाल लाग्यो। तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् ल।